रेडियो माउन्टेन एफएम को अभियान।
रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्ज चिमारा जुम्ला।
नमस्कार, बिहान 10 बजेको माउन्टेन खबरमा स्वागत छ। मनौरत नेपाली। हरेक कोणबाट सुशासन माउन्टेन एफएमको अभियान निष्पक्ष समाचार र ताजा जानकारीका लागि माउन्टेन खबर रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्ज चिमाराबाट सुन्दै हुनुहुन्छ। साथै तपाईँले हामीलाई रेडियो कर्णाली एफएम 105.2 मेगाहर्जको एफएम ब्यान्ड र रेडियो कर्णालीको फेसबुक पेज र हाम्रो पात्रोबाट पनि सुन्न सक्नुहुन्छ। माउन्टेन खबरको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। प्रधानमन्त्री बालेन्द्र सभापति रवि बीच टकराव, कैलालीमा 1 अर्ब 3 करोडको काठ मिलोमतोमा बिक्रीको प्रयास। 2 दशकसम्म कागजमा सीमित अदालतका फैसला। कंग्रेसको लडाई राजनीति र कानूनी मोर्चामा आधिकारिकता माग्दै देउवा पक्षको सर्वोच्चमा पुनरावलोकन निवेदन। चालु आर्थिक वर्षमा 70 करोड बराबर स्याउ निर्यात गर्ने लक्ष्यमा जुम्ला। स्याउको परिमाणमा वृद्धि र गुणस्तरीयता कायम गर्न भदौ पहिलो साताभन्दा अगाडि स्याउ नटिप्न आग्रह। र मध्यपूर्वको स्थिति कल्पनाभन्दा बाहिर गएको संयुक्त राष्ट्रसंघका महासचिव गुटेरेसको जिकिर। आईसीसी क्रिकेट विश्वकप लीग 2 मा नेपालको लगातार दोस्रो हार।
जुम्ला उद्योग वाणिज्य संघ जुम्लाको सूचना। जुम्ला उद्योग वाणिज्य संघले चौथो पटक निजी क्षेत्रको अगुवाईमा कृषि, पर्यटन, औद्योगिक तथा कला संस्कृतिको प्रवर्धन गर्नुका साथै जुम्ला जिल्ला लगायत समग्र कर्णाली क्षेत्रको आर्थिक उन्नतिका लागि यस क्षेत्रमा रहेका लगानीका सम्भावना तथा अवसरको पहिचान गरी स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानी भित्र्याउने उद्देश्यले स्थानीय उत्पादनको प्रवर्धन गर्नका लागि कृषि, पर्यटन, सांस्कृतिक उद्योग, व्यापारको पूर्वाधार जुम्ला विकासको मूल आधार भन्ने नाराका साथ मिति 2083 साल श्रावण 22 गतेदेखि भदौ 5 गतेसम्म जुम्लामा पाँचौं कृषि, पर्यटन, सांस्कृतिक तथा औद्योगिक महोत्सव सञ्चालन गर्न गइरहेको बेहोरा सबैमा अवगत गराउँदछौं। जुम्ला उद्योग वाणिज्य संघ जुम्ला।
अब खबर विस्तारमा। सुशासन, पारदर्शिता र वैकल्पिक राजनीतिको नारा दिएर सत्तामा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिले आफ्नो नेतृत्वबीचको शक्ति संघर्षमा फँसेको देखिएको छ। सरकार सञ्चालनको शैली, आर्थिक नीति र निर्णय प्रक्रियालाई लिएर प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछाने बीच बढ्दो असमझदारी अब पार्टीको आन्तरिक विषयमा मात्र सीमित नरही सार्वजनिक बहसको विषय बन्न थालेको छ। रासोपाका एक प्रभावशाली नेताका अनुसार प्रधानमन्त्री शाह र सभापति लामिछाने बीच पछिल्ला केही साता यता सम्बन्ध निकै चिसिएको छ। विशेष गरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भूमिकालाई लिएर मतभेद उत्कर्षमा पुगेको छ। ती नेताका अनुसार प्रधानमन्त्री शाहले डाक्टर वाग्लेलाई जसरी पनि अर्थमन्त्रीबाट हटाएर आफ्नै विश्वासपात्रलाई उक्त जिम्मेवारी दिन चाहिरहेका छन्। तर पार्टी सभापति लामिछानेले त्यसमा सहमत हुनुहुन्न। पार्टीभित्र उत्पन्न विवादलाई मिलाउन लामिछाने सक्रिय भए पनि प्रधानमन्त्री शाह संवाद र सहमति भन्दा एकल निर्णयतर्फ उन्मुख देखिएको ती नेताको दावी छ। आर्थिक वर्षको बजेट भाषणमा घोषणा गरिएका केही करका दरहरू प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल मार्फत हटाउने घोषणा गर्नुभयो। त्यस लगत्तै मन्त्री परिषदले ती कर खारेज गर्ने निर्णय गर्यो। रासोपाका एक नेताका अनुसार यो निर्णय पार्टीभित्र व्यापक छलफल नगरी प्रधानमन्त्रीको एकल निर्णयले लागू गरिएको बताइएको छ। कैलालीमा सामुदायिक तथा साझेदारी वनमा 1 अर्ब 3 करोड 71 लाखको साल र खयरका काठ अवैध रूपमा लिलाम बिक्री गर्न खोजिएको घटनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको छ। आयोगको कञ्चनपुर स्थित कार्यालयको टोलीले मंगलबार डिभिजन वन कार्यालय धनगढी र डिभिजन वन कार्यालय पहलमानपुरमा एकैसाथ छापा हानेर काठ लिलाम र बिक्रीको कागजात नियन्त्रणमा लिएको छ। अख्तियारको सम्पर्क कार्यालय महेन्द्रनगरका प्रमुख वेद प्रसाद भण्डारीले दुईवटा डिभिजनको कागजात नियन्त्रणमा लिएर मेलोमत्तमा रुख कटान र काठ लिलाम भएको विषयमा छानबिन थालेको बताउनुभयो। उहाँले डिभिजन वन कार्यालय धनगढी अन्तर्गत दुईवटा र डिभिजन वन कार्यालय पहलमानपुर अन्तर्गत 9वटा सामुदायिक साझेदारी वनमा मेलोमत्तमा रुख कटान र भएको उजुरी परेको बताउनुभयो। दुवै डिभिजन वन कार्यालय अन्तर्गतका 11वटा सामुदायिक तथा साझेदारी वन उपभोक्ता समितिबाट 3,45,000 क्युबिक फिटभन्दा बढी खडा हरिया खैरका रुख अनियमित तरिकाले कटान, मुछान, घाटगद्दी र लिलाम बिक्री गर्न खोजिएको भन्दै उजुरी परेको थियो। त्यस्तै गत 32 साउनमा मात्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पनि उजुरी परिएको थियो। विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई वैधता दिन अस्वीकार गर्दै समानान्तर गतिविधि गरिरहेको कंग्रेसका शेरबहादुर देउवा पक्षले राजनीतिक र कानूनी दुवै मोर्चाबाट सक्रियता बढाएको छ। राजनीतिक रूपमा 29 साउनमा राष्ट्रिय कार्यकर्ता भेला बोलाएको देउवा पक्षले सर्वोच्च अदालतमा पुनरावलोकन निवेदन दर्ता गराएर कानूनी लडाई पनि थालेको हो। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्यसमितिलाई वैधानिकता दिने सर्वोच्चको फैसला विरुद्ध इतर देउवा पक्षले बिहिबार पुनरावलोकनको निवेदन दर्ता गरेको हो। अब कंग्रेसको आधिकारिकता विवादको अन्तिम टुङ्गो सर्वोच्चबाट लाग्ने भएको छ। पूर्व सभापति शेरबहादुर देउवा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काको तर्फबाट दर्ता गरिएको पुनरावलोकन निवेदनमाथि 3 न्यायाधीशको इजलासले प्रारम्भिक सुनवाई गर्नेछ। पुनरावलोकन निवेदन 3 जना न्यायाधीशको इजलासले हेर्ने व्यवस्था छ। इजलासले पुनरावलोकनका लागि निस्सा दिने वा नदिने निर्णय गर्नेछ। निस्सा दिए मुद्दाको पुनः सुनवाई हुनेछ भने नदिए सर्वोच्चको अघिल्लो फैसला नै अन्तिम हुनेछ। सर्वोच्चका प्रवक्ता अर्जुन नर प्रसाद कोइरालाले पुनरावलोकन निवेदन दर्ता भएको र पेशी तोक्न बाँकी रहेको बताउनु भएको छ। अधिवक्ता केशवराज पाण्डे निवेदक रहेको सार्वजनिक सरोकारको एउटा मुद्दाको फैसला कार्यान्वयनका लागि फैसला कार्यान्वयन निर्देशनालयमा निवेदन परेको 17 वर्ष भइसक्यो। यो अवधिमा फैसला कार्यान्वयनका लागि निर्देशनालयले गृह मन्त्रालयका नाममा 18 पटक ताकेता पनि गरिसक्यो, तर गृहले अझै कार्यान्वयन गरेको छैन। पाण्डेले सामाजिक व्यवहार सुधार ऐन विपरीत विवाह लगायत सामाजिक समारोहमा तडक भडक बढेको भन्दै कानून लागू हुनुपर्ने र कानून मिच्नेलाई सजाय हुनु गर्नुपर्ने माग गरेका थिए। उक्त रिटमा सर्वोच्चका न्यायाधीशहरू लक्ष्मण प्रसाद अर्याल र कृष्ण कुमार वर्माले 29 भदौ 2056मै निर्देशनात्मक आदेश दिनुभएको थियो। ऐन लागू गर्न प्रहरी लगायत कानून कार्यान्वयन गर्ने निकायले तत्परता देखाउनु पर्ने तथा ऐन विपरीत कार्य गर्नेमाथि कारवाही हुने जानकारी संचार माध्यम मार्फत प्रकाशन प्रसारण गर्नुपर्ने फैसला सुनाएको थियो। कार्यान्वयनका लागि सर्वोच्चले अनुगमन तथा निरीक्षण महाशाखामा परेको निवेदन 2066मा फैसला कार्यान्वयन निर्देशनालय गठन भएपछि यहीँबाट फलो गर्न थालिएको थियो। कानून बन्ने र लागू हुने तर त्यसको प्रयोग प्रभावकारी नहुने हो भने त्यस्तो कानून व्यर्थ हुन गई त्यसले हासिल गर्न खोजेको सामाजिक व्यवहारका विकृति विसंगति उन्मूलित नहुने हुँदा कानूनलाई जीवन्त राख्न कारवाहीको पक्षलाई सशक्त र चुस्त बनाई ऐनको व्यवस्थालाई कडाइका साथ लागू गर्न गराउन आवश्यक कदम चाल्न बताइएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले आर्थिक कूटनीतिक लाई नेपालको परराष्ट्र नीतिको प्रमुख प्राथमिकताका रूपमा अघि बढाउँदै मानार्थ वाणिज्य दूतहरूलाई व्यापार, लगानी, पर्यटन तथा प्रविधि हस्तान्तरणका क्षेत्रमा थप सक्रिय र परिणाममुखी भूमिका निर्वाह गर्न आह्वान गर्नुभएको छ। मानार्थ वाणिज्य दूत कोर नेपालको 19औं वार्षिक साधारण सभा तथा चार्टर दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै मन्त्री खनालले नेपाल र विभिन्न मुलुकबीच आर्थिक साझेदारी विस्तार गर्न मानार्थ वाणिज्य दूतहरूको योगदान अझ प्रभावकारी हुने पर्नेमा जोड दिनुभएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विश्वविद्यालयहरूमा कायम रहेको राजनीतिकरण पूर्ण रूपमा अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बिहिबार त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आउँदो 4 वर्षभित्र विश्वविद्यालयले राजनीतिक हस्तक्षेप मुक्त बनाइने बताउनु भएको हो। विश्वविद्यालय सभाका उपाध्यक्ष समेत रहनुभएका मन्त्री पोखरेलले अबका दिनमा राजनीतिक भागबण्डाका आधारमा नभई योग्यता र क्षमता मेरिटोक्रेसीका आधारमा विश्वविद्यालयको टोली निर्माण गरिने स्पष्ट पार्नु भएको छ। माउन्टेन खबरमा चालु आर्थिक वर्षमा 70 करोड बराबर स्याउ निर्यात गर्ने लक्ष्यमा जुम्ला स्याउको परिमाणमा वृद्धि र गुणस्तरमा कायम गर्न भदौ पहिलो साताभन्दा अगाडि स्याउ नटिप्न आग्रह लगायतका प्रदेश, स्थानीय, अन्तर्राष्ट्रिय खेल खबर अझ हामीसँग बाँकी नै छन्। निष्पक्ष समाचार र ताजा जानकारीका लागि माउन्टेन खबर सुन्दै गर्नुहोला।
तातोपानी गाउँपालिका 2 नम्बर वडा कार्यालय जुम्लाको सूचना। जुम्ला तातोपानी गाउँपालिका अन्तर्गत वडा नम्बर 2 मा रहेका सम्पूर्ण सामाजिक सुरक्षा लाभग्राहीहरूको आर्थिक वर्ष 2083-84 मा नवीकरण गरी भत्ता प्राप्त गर्नका लागि महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयको चलानी नम्बर 670 मा नियमावली 2082 को नियम 9 बमोजिम 2083 साउन 1 गतेदेखि 2083 असोज 30 सम्म नवीकरण गर्ने भनिए तापनि यस पालिकाले त्रैमासिक भत्ता उपलब्ध गराउँदै आएको हुनाले भत्ता निकासा तथा वितरणमा ढिलाइ हुने भएकोले मिति 2083 साल साउन 1 गतेदेखि 2083 साल भदौ 30 गतेसम्म नवीकरण गर्न हुन जानकारी गरिन्छ। साथै नवीकरण गर्न आउँदा निम्न कागजपत्रहरू अनिवार्य रूपमा ल्याई स्वयं उपस्थितिका लागि यसै सूचना मार्फत जानकारी गर्दछौं। ज्येष्ठ नागरिकको हकमा नेपाली नागरिकताको प्रतिलिपि, राष्ट्रिय परिचय पत्र र भत्ता कार्ड, एकल विधवा महिलाको हकमा नेपाली नागरिकता, राष्ट्रिय परिचय पत्र, भत्ता कार्ड र पतिको मृत्यु दर्ता, बालबालिकाको हकमा जन्म दर्ता, भत्ता कार्ड र संरक्षकको नागरिकता, अपाङ्गता भएका व्यक्तिको हकमा जन्म खुल्ने प्रमाण, नागरिकता जन्म दर्ता, महिला तथा बालबालिका शाखाले दिएको अपाङ्ग परिचय पत्र, भत्ता कार्ड र राष्ट्रिय परिचय पत्र। आवश्यकता परेमा अन्य कागजपत्र समेत माग गर्न सकिनेछ। मिनबहादुर डाँगे, स्थानीय पञ्जिका अधिकारी एवं तातोपानी गाउँपालिका 2 नम्बर वडा कार्यालय परिवार, जर्मी, जुम्ला।
हरेक कोणबाट सुशासन, रेडियो माउन्टेन एफएम को अभियान।
रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्ज चिमारा जुम्ला।
विश्रामपछि पुनः स्वागत छ माउन्टेन खबरमा। अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा सुर्खेत जिल्लाको प्रसंग। कंग्रेस र नेकपाले अविश्वासको प्रस्तावको पक्षमा अडिग रहेपछि कर्णाली प्रदेश सरकारको भविष्य अन्यलमा परेको छ। नेपाली कंग्रेस र नेकपाका 16 सांसदहरूले असार 22-32 मा मुख्यमन्त्री यमलाल कडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। बिहिबार बसेको नेकपा संसदीय दलको बैठकले अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। कंग्रेस संसदीय दलको बैठकले पनि बुधबार अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरेको थियो। अविश्वासको प्रस्तावमा कंग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीलाई मुख्यमन्त्रीका रूपमा अघि सार्ने उल्लेख गरिएको छ। एमाले भने यसबारे कुनै निर्णय गरेको छैन। हुम्लाको प्रसंग। हिमाली जिल्ला हुम्लामा यस वर्ष साउनको पहिलो सातासम्म 100% मार्सी धान रोपाई सम्पन्न भएको छ। दुर्गम क्षेत्रमा सिंचाई सुविधा विस्तार हुँदै गएपछि समयमै रोपाई सम्पन्न गर्न सहज भएको हो। अदानचोली गाउँपालिका 2 का किसान परबहादुर थापाले आफ्नो गाउँमा मार्सी धानको रोपाई सम्पन्न भएको बताउनुभयो। यस वर्ष केही ढिलो भए पनि सबै खेतमा रोपाई सकिएको उहाँको भनाइ छ। कालीकोटको प्रसंग। समाजमा लामो समयदेखि जरा गाडेर बसेको जातीय विभेद अब बिस्तारै हट्दै गएको पाइएको छ। यसको एउटा सकारात्मक उदाहरण कालीकोटको गाउँमा देखिएको छ। दलित समुदायका एक व्यक्तिको मृत्यु भएपछि अन्त्येष्टि संस्कारमा गैरदलित समुदायका स्थानीय पनि मलामी गए। मृतकको घरमा शुद्ध हुने दिनमा तयार पारिएको सामूहिक भोजमा दलित र गैर दलित समुदायका नागरिक एउटै स्थानमा बसेर सँगै भोजन गरेको देखियो। यो सौहार्दपूर्ण वातावरण कालीकोटका गाउँमा चलिरहेको छ। केही वर्ष अघिसम्म यो अवस्था थिएन। एक महिना अगाडि राजकोट नगरपालिका 3 का कर्ण कुमालकी आमाको मृत्यु भयो। उहाँको शव बोक्नेदेखि 13औं दिने तिथिको भोजमा राजकोट 2 का दयाराम सिमखाडा सहभागी हुनुभयो। उहाँ दलित समुदायसँगै बसेर भोजन गरिरहेको तस्बिर पोस्ट गर्दै दलित अधिकारकर्मी कमल कुमारले विभेद हट्दै गएको र समाजले सशक्तिकरण गरिरहेको भने सन्देश प्रवाह गर्नुभयो। राजकोट नगरपालिकाका उज्जलले दमाईको शव बोकेर उहाँ सिमखाडा आर्यघाट पुग्नुभयो। कानुनी रूपमा जातीय विभेद अन्त्य भनिए पनि गाउँमा लुकेको विभेद कायमै थियो, तर यो ठाउँमा अब बिस्तारै विभेद हट्दै गएको आभास हुन थालेको बताइएको छ। माउन्टेन खबरमा अब स्थानीय खबरको पालो। नेपालकै पहिलो अर्गानिक जिल्ला घोषित जुम्लाले चालु आर्थिक वर्ष 2083-84 मा 70 करोड बराबरको स्याउ निर्यात गर्ने लक्ष्य राखेको छ। कृषि विकास कार्यालय जुम्लाका अनुसार गत आर्थिक वर्ष 2082-83 मा जुम्लाले 41 करोड 20 लाख 89 हजार बराबरको स्याउ निर्यात गरेको थियो। गत वर्ष 18,245 मेट्रिक टन अर्थात् 1,82,450 क्विन्टल स्याउ उत्पादन हुँदा जुम्लाले 55,910 क्विन्टल मात्र स्याउ गरेको कृषि विकास कार्यालय जुम्लाका प्रमुख रामभक्त अधिकारीले जानकारी गराउनुभयो। उहाँका अनुसार निर्यातित स्याउ प्रति केजी 73.70 पैसामा कारोबार भएको थियो। चालु आर्थिक वर्षमा 20,070 मेट्रिक टन अर्थात् 2,00,700 क्विन्टल स्याउ उत्पादन हुने अनुमान गरिएको उहाँले बताउनुभयो। क्षेत्रफलका हिसाबले गत आर्थिक वर्ष 2082-83 मा 4,497 हेक्टर मध्ये अहिले 107.53 हेक्टर जमिन थप भई 4,604.53 हेक्टर क्षेत्रफलमा स्याउ फलिरहेको उहाँको भनाइ छ। त्यसभन्दा छुट्टै 52 हेक्टर जमिनमा इटालियन फौजी जातको स्याउ लगाइएको छ। उहाँले भन्नुभयो, गत वर्षभन्दा यस वर्ष स्याउको उत्पादन र उत्पादकत्व बढाउने उद्देश्यले गत पुसदेखि माघसम्म 800 किसानलाई स्याउ बगैँचा काटछाँटको अभियान चलाइएको बताइएको छ। माउन्टेन खबरमा अब अन्तर्राष्ट्रिय खबरको पालो। मध्यपूर्वमा जारी द्वन्द्वले क्षेत्रलाई कल्पना भन्दा बाहिर पुर्याएको संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले बताउनु भएको छ। स्थिति नियन्त्रण बाहिर जाँदैछ, यो कल्पनातीत किनारमा डगमगाइरहेको छ। क्षेत्रलाई निरन्तर फराकिलो हुँदै गएको टकरावको घेरामा तानिँदैछ। एउटा संकटले अर्को संकटलाई बढावा दिँदैछ, एउटा वृद्धिले अर्को वृद्धिलाई निम्त्याउँदैछ। गुटेरेसले सुरक्षा परिषद बैठकमा भन्नुभयो। उहाँले भन्नुभयो, यो गतिशीलता फैलिँदै जाँदा राजनीतिक उद्देश्यहरू टकरावबाट नै बढी टाढिन थालेका छन्। संयुक्त राज्य अमेरिका र साउदी अरबले बुधबार साउदी अरबमा गैर सैनिक आणविक कार्यक्रम स्थापना गर्न एक ऐतिहासिक सम्झौता घोषणा गरे लगतै राष्ट्रसंघका महासचिव गुटेरेसको यो भनाई आएको हो। यद्यपि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो सम्झौता रियादले इजरायलसँगको सम्बन्धलाई सामान्यीकरण गरेमा मात्र लागू हुने बताउनुभयो। अमेरिका इरानसँग युद्ध लडिरहेको समय अमेरिकाले साउदी अरबसँग गैर सैनिक आणविक कार्यक्रम स्थापना गर्न एक ऐतिहासिक सम्झौता घोषणा गरेको छ। अमेरिका र इजरायलले तेहरानको आणविक कार्यक्रमप्रति चिन्ता जनाउँदै आएका छन्। यो अझै पनि अवरुद्ध शान्ति वार्ताको मुख्य विवादको विषय बनेको छ। अब खेल खबरको प्रसंग। नेपालले आईसीसी क्रिकेट विश्वकप लिग 2 श्रृङ्खला लगातार दोस्रो हार बेहोरेको छ। हिजो नेपाललाई घरेलु टोली नेदरल्यान्ड्सले 6 विकेटले पराजित गरेको हो। लगातार दोस्रो हारसँगै नेपालको शीर्ष 4मा रहने सम्भावना कमजोर बनेको छ। पहिलो खेलमा नेपाल नामिबियासँग 8 विकेटले पराजित भएको थियो। नेपालले दिएको 158 रनको लक्ष्य नेदरल्यान्ड्सले 44 ओभर 1 बलमा 4 विकेट गुमाउँदै पूरा गरेको छ। नेदरल्यान्ड्सका लागि कप्तान स्कट एडवार्ड्सले अभिजित 61 रनको योगदान गर्नुभयो। उहाँले 82 बलमा 2 चौका र 1 छक्का प्रहार गर्नुभयो। यसैगरी नाओक रसले अभिजित 34 तथा कार्डिक डे लङ र ज्याक लाइन ज्याकटले 21-21 रन बनाउनुभयो। नेपालका लागि सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र ललित नारायण राजवंशीले 1-1 विकेट लिनुभयो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 44 ओभर 4 बलमा सबै विकेट गुमाउँदै 157 रन जोडेको थियो। माउन्टेन खबरमा अब मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री बालेन्द्र सभापति रवि बीच टकराव, कैलालीमा 1 अर्ब 3 करोडको काठ मेलो मत्तमा बिक्रीको प्रयास। 2 दशकसम्म कागजमा सीमित अदालतका फैसला। कंग्रेसको लडाई राजनीति र कानूनी मोर्चामा आधिकारिकता माग्दै देउबा पक्षको सर्वोच्चमा पुनरावलोकन निवेदन। चालु आर्थिक वर्षमा 70 करोड बराबर स्याउ निर्यात गर्ने लक्ष्यमा जुम्ला। स्याउको परिमाणमा वृद्धि र गुणस्तरीयता कायम गर्न भदौ पहिलो साताभन्दा अगाडि स्याउ नटिप्न आग्रह। र मध्यपूर्वको स्थिति कल्पनाभन्दा बाहिर गएको संयुक्त राष्ट्रसंघका महासचिव गुटेरेसको जिकिर। आईसीसी क्रिकेट विश्वकप 2 लिगमा नेपालको लगातार दोस्रो हार। हवस् त अहिलेलाई बिहान 10 बजेको माउन्टेन खबर यति नै। भोलि बिहानको 10 बजेको माउन्टेन खबरमा तपाईँ हाम्रो भेट हुने नै छ। अहिलेका लागि प्राविधिक सहकर्मी नरेन्द्र रोकालाई धन्यवाद दिँदै मनोवृत्ति नेपाली बिदा हुन्छु। नमस्कार, शुभ दिन।
विकास र संचारको पहरेदार आवाज।